सेवा खन्ने दुमी किराँत राई फन सिक्किमको आधिकारिक च्यानल दुकिराफ च्यानलमा सुनिरहनु भएको, हेरिरहनु भएको श्रोताहरूमा म हर्कजङ तुरचु प्रस्तोताको सेवा खन्ने। हाम्रो यो पाँचौँ प्रश्नको 12औं श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ कमल लुपो। उहाँ गीत सङ्गीत र समाजसेवामा व्यस्त जिन्दगी बिताइरहनु भएको व्यक्ति आज हङकङबाट नेपाल आउनुभएकोले गर्दाखेरि आज दुमी किराँत राई फन सिक्किमले उहाँसँग भेट्ने, भलाकुसारी गर्ने सुवर्ण अवसर मिलेको छ। उहाँ गीत सङ्गीतमा निकै राम्रो दखल भएको र हङकङमा जेपिटी ग्रुप गीत सङ्गीतको ग्रुप खोलेर उहाँ चाहिँ संस्थापक पनि हुनुहुन्छ। त्यसै गरी उहाँ हाम्रो दुमी किराँत राई फन सिक्किम हङकङको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म यस हाम्रो पाँचौँ प्रश्न कार्यक्रममा स्वागत गरेँ सर।
सेवा छिरछिरा अलम सर।
सर सन्चङा मोतिनी।
सन्चै म त सर।
हस्, धन्यवाद। अब हामी हाम्रो पाँचौँ प्रश्नको कार्यक्रममा पहिलो प्रश्न हजुरसँग सोध्न गइरहेका छौँ र प्रश्न छ, हजुरको बाल्यकालमा रहेको शिक्षा र उच्च शिक्षा के कसरी बिताउनुभयो, के कसरी आर्जन गर्नुभयो, यसबारे केही बताइदिनुहुन्छ कि?
यस च्यानललाई हेरेर साथ सहयोग दिनुहुने, सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र शुभचिन्तकहरूमा म कमल दुमी लुपो राईको तर्फबाट हार्दिक धन्यवाद, स्वागत सहित सम्झना पनि व्यक्त गर्न चाहन्छु। प्रश्नको लागि धेरै धेरै धन्यवाद सरलाई।
हजुर
म मेरो बाबा गोर्खा ब्रिटिस आर्मी सैनिकमा हुँदा उहाँको पल्टन Queens Gorkha engineer 69 squadron, बाबा 21 14 58 94 RSM honorary lieutenant Dhanbahadur राईको कोखमा म आजभन्दा 52 वर्ष पहिले हङकङमा जन्मिकन मलाई उहाँ रिटायर भएर उहाँको सबै परिवार हामीलाई ल्याएर गाउँ फर्किनुभयो। जो मेरो गाउँ चाहिँ खोटाङ जिल्ला, तत्कालीन खोटाङ जिल्ला बाक्सिला गाउँ पञ्चायत पछिबाट गाविस भयो, हाल केपिलासगढी गाउँपालिका छ।
हजुर
त्यहाँको स्थानीय बासिन्दा हुँ। हाल सपरिवारसहित म हङकङमा बस्दै आएको छु र म जुन यहाँले परिचय दिएअनुसार त्यस्तै म समाजसेवा, गीत सङ्गीत, नेपाली साहित्यप्रति रुचि राख्ने एक साधारण नागरिक हुँ।
हजुर
धन्यवाद।
हस्, धन्यवाद सर, हजुरको बाल्यकालबारे बताइदिनु भयो। अब यसै गरी हाम्रो प्रश्न नम्बर 2 छ, हजुरको हङकङ प्रवेशसँगै त्यहाँका हाम्रो राईहरूको, त्यसमाथि पनि दुमी राईहरूको बारेमा केही बताइदिनुहुन्छ अथवा त्यहाँका सङ्घ संस्थाहरूको बारेमा केही बताइदिनुहुन्छ कि?
प्रश्नको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। म स्वभावले अलिक बाल्यकालदेखि नै सामाजिक सेवामा अथवा सामाजिक काममा लागिरहन रुचाउने एउटा मान्छे हुँ। जब म हङकङ एउटा जन्मसिद्ध अधिकारको हैसियतले हङकङको एउटा नागरिक हुने शुभ अवसर जुर्यो, यो 1994 सालको कुरा थियो र म ऊ बेला पनि भनौँ गाउँमा पढ्दा पनि मेरो बाल्यकालको शिक्षा पनि गाउँघरमै बितेको हो। मेरो स्कुलको नाम अथवा विद्यालयको नाम श्री पृथ्वी माध्यमिक विद्यालय, खोटाङ बाक्सिला, जहाँ चाहिँ हामी अध्ययन गर्दा गर्दै पनि हामीले यस्ता रचनात्मक कामहरू गर्थ्यौँ। त्यसको लागि मैले सम्झिनै पर्छ, मेरो घर स्थायी घर जुन खोटाङ जिल्ला बाक्सिला जो केपिलासगढी गाउँपालिका, त्यहाँभित्र पनि मेरो बाल्यकालहरूको अति मिठो सम्झनाहरू छ। मैले गाउँघरमा पनि समाजसेवा गर्दै एउटा साङ्गीतिक समूह हामीले क्लब खोल्यौँ। एकजना मेरो अत्यन्तै मिलनसार हाल बेलायत रहनुहुने मेरो बाल्यकालको अति मिलनसार साथी मित्र सप्तराज नासिङ राई हुनुहुन्छ।
हजुर हजुर
उहाँसँग बाल्यकालमा हामीले गाउँको भाइ बहिनीहरू र ठुला ठुला जनप्रतिनिधिहरू, हाम्रा अग्रजहरूलाई पनि एउटा सहकार्य गरेर एउटा क्लब चलाउँथ्यौँ। फलस्वरूप उहाँ चाहिँ ब्रिटिस आर्मीमा भर्ती भएर उता हङकङ हुँदै बेलायततिर जानुभयो।
हजुर
म चाहिँ उहाँलाई भेट्न सकिनँ। उहाँ कस्तो भयो भने क्रस जस्तो एउटा फिल्मी कहानी जस्तो भयो।
हजुर
उहाँ म हङकङ पुग्दा युके गइसक्नु भएको थियो। उहाँसँग मेरो बाल्यकालको थुप्रै सम्झनाहरू छ। अझै हामी तँमको एउटा निकट साइनोमा छौँ, साथीत्वको साइनोमा छौँ।
हजुर
हामी सम्पर्क गरिरहेछौँ र हामीले सिकाएका पढाएका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जहिले पनि एउटा सम्पर्कमा ल्याइरहेका छौँ। र विगतमा म हङकङ जानुभन्दा अगाडि शिक्षण पेसामा आबद्ध थिएँ।
हजुर हजुर
म श्री पृथ्वी मावि बाक्सिला खोटाङमा 2049 सालदेखि 2051 सालमा त्यहाँ चाहिँ खेलकुद शिक्षक र सङ्गीत शिक्षकको रूपमा पनि काम गरेको अनुभव छ।
हजुर हजुर
त्यही अनुभवलाई सँगाल्दै म 1994 अथवा 2051 सालमा चाहिँ म हङकङ प्रवेश गरेर सामाजिक काम, सामाजिक सद्भाव अनि त्यहाँको वस्तुस्थिति, हाम्रो नेपालीपन जसलाई हामी अब त्यहाँ मुठी खाएर मुरी उब्जाउने ठाउँ हो, असारको 15 जहिले भन्छ, त्यस्तो ठाउँमा पनि हामी सहकार्य गर्ने कोसिस गरिरहेका छौँ।
हजुर
मैले अहिलेसम्म जति गरिरहेको छु, मैले जति एफोर्ट लगाइरहेको छु, अन्तर्हृदयबाट गरिरहेको छु। यो कपोकल्पित मनगढन्ते कुरा होइन भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछु।
हजुर। हस्, धन्यवाद यहाँको उत्तरको लागि। अब यसै गरी हामी प्रश्न नम्बर 3 मा जाँदैछौँ। प्रश्न नम्बर 3 मा तपाईँको के छ भने हजुर पनि किराँत राई फन सिक्किम हङकङ ब्रान्चको वर्तमान अध्यक्ष हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि अहिले दुमी किराँत राई फन सिक्किम केन्द्र नेपाल र हङकङको सन्दर्भबारे बिचको सम्बन्धको बारे र तपाईँको अब हामी एकदमै यो दुमी राईहरूको वंशावली निकाल्ने साँघारोमै पुगिसकेका छौँ। यो अवस्थामा दुमी किराँत राई फन सिक्किमले निकाल्न आँटेको वंशावलीलाई केही सुझाव सल्लाह हङकङ दुकिराफबाट केही छ, सहयोग केही छ भने यसो बताइदिनु होला न।
अवश्य सर, यो चाहिँ यति महत्त्वपूर्ण विषय हो जसले चाहिँ पुस्तौँदेखि लिएर भावी सन्ततिहरूलाई जोड्ने काम गर्दछ। यो अति सराहनीय काम हो। दुमी किराँत राई फन सिक्किम नेपाललाई म अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु र कृतज्ञ पनि छु, किनकि मेरो साथमा यो दुईवटा बुकलेट छ।
हजुर
यहाँ दुमी किराँत राई फन सिक्किमको विधान एउटा चौथो संशोधन छ 2076, त्यसपछिबाट दुमी किराँत राई फन सिक्किम दुमी वंश भेलाको यो बुकलेटहरू पनि म लगेर जाँदैछु र सम्बन्धित सबैलाई यो जानकारी गराउँछु।
हजुर
मेरो आफन्त दाजुभाइ जो दुमीजनहरू हुनुहुन्छ र म के अनुरोध गर्दछु भने यस च्यानललाई हेरिरहनु हुने र माया गरिरहनु हुने सम्पूर्ण दुमी राईजनहरू लगायत अन्य हाम्रा शुभचिन्तकहरूले पनि यसलाई गहन रूपमा लिएर अध्ययन गरिदिनु भए हामी आभारी हुने थियौँ। किनकि हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो संस्कार संस्कृतिलाई जोगाउँदै यसको प्रचार प्रसार गरिनुको साथै संसारभरि छरिएर रहेका हामी दुमीजनहरू एक हुनु हो भन्ने मैले बुझेको छु र यो एउटा दस्तावेजको रूपमा म लिन्छु यसलाई, किनभने हामीलाई हरेक कुराको लागि चाहिँ एउटा गाइडलाइन चाहिन्छ, एउटा निर्देशनको एउटा पाटा चाहिन्छ। त्यो निर्देशनको रूपमा एउटा मार्गनिर्देशकको काम गर्दछ यी पुस्तकहरूले भन्ने मलाई लाग्दछ। र जो जति सम्पादक मण्डलमा हुनुहुन्छ, जति धेरै दुःख गरेर अध्ययन गरेर अब धेरै ठाउँहरू स्थलगत भ्रमण गरेर यो टिपोट लिनुभएको छ, यति दुःख गर्नुभएको छ, उहाँहरू त आजीवन मेरो जिन्दगीभरि धन्यवादको पात्र, साथै म कृतज्ञ छु उहाँहरूदेखि।
हजुर
र यही सन्देश म लगेर दुमी किराँत राई फन सिक्किम हङकङलाई समाचार को रूपमा अथवा कोसेलीको रूपमा हस्तान्तरण गर्छु भने सबैभन्दा पहिला मैले यो अर्थमा किराँत राई याखा हङकङलाई म सम्झिनै पर्छ, किनकि उहाँहरूको सदाशयता, उहाँहरूको एक किसिमको अपार माया छ, उहाँहरूको अगाध माया छ दुमी किराँत राई फन सिक्किम हङकङप्रति।
हजुर
किनभने भाषिक संस्थाको हिसाबमा यो दुमी किराँत राई फन्ड सिक्किम हङकङ भनेको दोस्रो भाषिक संस्था हो, खोलिएको आधिकारिक भाषिक संस्था हो, जो किराँत राई यायाखा हङकङको एउटा नीतिगत रूपमा अथवा त्यहाँको जुन रुल रेगुलेसन अनुसार एउटा विधानसम्मत तरिकाले खोलिएको हो।
हजुर।
र गर्व गर्दछु म त्यो कुरामा र धन्यवाद दिन्छु जो जति सहकार्य गरेर आइसक्नु भएको छ हाम्रो दुमी राईहरू, हङकङ निवासी दुमी राईहरू हुनुहुन्छ। र यो कुरा मैले भन्नै पर्छ, नलुकाइकन भन्नै पर्छ कि म आफ्नो बिरामीको कारणले केही समय नेपालमा रहनु पर्यो मेरो उपचारको लागि। त्यतिखेर म करिब करिब 2-2.5 वर्ष त म यहाँ उपचारमा रहेँ। यहाँहरूको सबैको आशीर्वादले अहिले दोस्रो जीवन पाएको कुरा यो पनि घाम जत्तिकै छर्लङ्ग छ हजुर।
हजुर।
र म सबैलाई धन्यवाद दिन्छु जो मेरो निम्ति शुभकामना दिनुभयो, शुभ आशिष दिनुभयो। त्यसले गर्दा आगामी दिनहरूमा पनि विगतमा जति गरेर आएँ मैले भ्याएसम्म, मेरो क्षमताले भ्याएअनुसार त्यही काम गर्ने एउटा वचनबद्धता पनि दिन चाहन्छु अथवा वचनबद्ध छु यो कुरामा।
हजुर। हजुर।
भने म के अनुरोध गर्दछु भने जति पनि हामीले सहकार्य गऱ्यौँ दुमी किराँत राई फन्ड सिक्किम हङकङबाट चाहिँ किराँत राई यायाखालाई हङकङलाई यसरी धन्यवाद दिन्छु। उहाँहरूले अहिलेसम्म विधानसम्मत किराँत राई यायाखाको विधान अनि त्यहाँको रुल रेगुलेसन को अनुसार दुमी किराँत राई फन्ड सिक्किम हङकङलाई एकदमै माया गर्नुभएको छ। कति हामी सक्रिय भएर खटिरहेका छैनौँ, व्यक्तिगत रूपमा मैले उपस्थिति त जनाइरहेको छु, संस्थागत तरिकाले हामीले कम्ती गरेका छौँ।
हजुर।
यस्तो कुरामा चाहिँ अलिकति मलाई दुःख यो अर्थ लाग्यो कि लागिरहेको छ, गलत सन्देश नजाओस्, मैमाङ जाने ढुङ्ग्रो लुकाउने म काम गर्दिनँ है।
हजुर। हो।
र यहाँभित्र चाहिँ सहकार्यको एकदमै कमी कमजोरी छ हामीभित्र। जस्तै अहिले म चाहिँ किराँत राई यायाखा हङकङको पदेन उपाध्यक्ष हुन्छु, किनभने त्यहाँको विधान अनुसार चाहिँ भाषिक संस्थाको बहालवाला अध्यक्ष चाहिँ त्यहाँको पदेन उपाध्यक्ष, कार्यकारी पदेन उपाध्यक्ष हुन्छ र अहिलेसम्म कार्यरत नै छु म।
हजुर।
त्यहाँ कमी कमजोरीहरूलाई उहाँहरूले कन्सिडर गर्नुभएको छ र त्यहाँ पनि किराँत प्रज्ञा प्रतिष्ठान छ, त्यहाँ त्यो किराँत प्रज्ञा प्रतिष्ठानद्वारा चाहिँ धेरै कामहरू भइरहेछ, त्यसको पनि सहसंयोजकको रूपमा अहिले म काम गरिरहेको छु हङकङमा।
हजुर। हजुर।
केही दिन पछाडि तत्कालै म हङकङ फर्किँदैछु। मेरो व्यावहारिक कुराहरूलाई लिएर, समस्याहरूलाई लिएर सुल्झाउनको निम्ति हङकङबाट नेपाल आएको थिएँ र यहाँहरूले सुनौलो अवसर दिनुभयो अनि एउटा भाग्यमानी पनि आफूलाई ठान्दछु। यस्तो हाम्रो गरिमामय च्यानल अथवा हामीलाई संसारभरिको दुमी किराँत राई फन्ड सिक्किमका सम्पूर्ण सदस्यहरूलाई एक बनाउने यो एउटा च्यानल हो, एउटा समाचार संवहन गर्ने अथवा समाचार प्रवाह गर्ने एउटा माध्यम पनि हो।
हजुर।
यहाँ एउटा ठुलो अपर्च्युनिटी दिनुभयो मलाई र यसको निम्ति हार्दिक धन्यवाद यहाँहरू सबै र सम्बन्धित व्यक्तित्वहरूलाई।
हस्, धन्यवाद हजुर। गीत अब हामी चौथो प्रश्नमा छौँ। हजुरको गीत सङ्गीतको थोरै कुरा गरौँ भन्ने लाग्यो। हजुर लामो समयदेखि गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ र हजुरको पहिलो गीत एल्बम जिन्दगीको गीत अथवा सङ्गालेको वेदना सुन्दा, शब्द सुन्दै राम्रो छ है। यसपछि हजुरले अरू एल्बम त निकाल्नु भएन र तैपनि अब यस सम्बन्धी गीत सङ्गीत सम्बन्धी हाम्रो अहिले भइरहेको नेपालमा हाम्रो नेपाली सङ्गीतको बारेमा केही सानोसानो भनिदिनुहुन्छ कि?
धन्यवाद, यस्तो सुनौलो अवसर दिनुभयो फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। नेपाली गीत सङ्गीतमा मैले जति बुझेको छु, जति सहकार्य गरेको छु, त्यो म स्पष्ट नै बताउन सक्नुपर्छ। यो यहाँभित्र अघि हजुरले जुन एउटा प्रसङ्ग निकाल्नुभयो, मेरो सोलो एल्बम एउटा सङ्गालेको वेदना अथवा जिन्दगी गीत केही वर्ष अगाडि करिब 3-4 वर्ष भयो त्यो सार्वजनिक भएको।
हजुर। हजुर।
यसको लागि चाहिँ सबैभन्दा पहिला मैले यो एल्बमको बारेमा बताउनै पर्छ। जिन्दगीमा थुप्रै आरोह अवरोहहरू हुन्छ, त्यसभित्रमा म बिरामी अवस्थामा एकदम अन्तिम अवस्थामा गुज्रिरहेको अवस्थामा चाहिँ म बिस्तारै बिस्तारै रिकभरीमा आउँदै गएपछि अलि सन्चो हुँदै गइसकेपछि मेरै सहोदर दाजु जो मेरो आमा बाबा भनेर भन्दा पनि कुनै फरक पर्दैन।
हजुर।
उहाँ एउटा असल गीतकार र साहित्य सर्जक हुनुहुन्छ र गीत सङ्गीतमा धेरै दखल भएको व्यक्तित्व पनि लाग्छ। कतिलाई यो सुन्दा अनौठो लाग्छ होला, आफ्नै दाजुको व्याख्या विश्लेषण के अरे व्याख्या गर्दैछ, प्रशंसा गर्दैछ भन्ने लाग्ला। यो यथार्थ कुरा हो कि मैले सत्य कुरा नलुकाइकन भन्नै पर्छ।
हजुर।
उहाँको एउटा ठुलो योगदान हो, एउटा भाइप्रतिको एउटा भातृत्व प्रेम भन्छु म, भाइप्रतिको माया भन्छु। र त्यो सानोतिनो प्रतिभा सायद एउटा गार्जेन अभिभावकको नाताले उहाँले महसुस गर्नुभयो होला र एउटा सुनौलो मौका दिनुभयो एउटा गीत लेखेर यो जुन जिन्दगी गीत सङ्गालेको वेदना अल्बमको गीत चाहिँ आफैले लेखेर यसका संयोजक अथवा सङ्गीत संयोजन गर्नुहुने मेरो प्यारो, म भाइ नै भन्छु, तर साङ्गीतिक क्षेत्रमा हेर्ने हो भने म जहिले पनि भन्छु पहराको बिचमा फुलेको एउटा सुनाखरी फुल सन्तोष दुमी राई, जसले चाहिँ 4-5वटा विद्यालयमा बालबालिकाहरूलाई अझैसम्म सङ्गीत प्रशिक्षण दिइरहनु भएको छ।
हजुर।
उहाँसँगको सहकार्य धेरै रहेको छ। एउटा मैले यस्तो गीत जिन्दगीको अन्तिम गीतसम्म लेखिसकेको मान्छे हुँ, जो चाहिँ निकै चलेको पनि थियो।
हजुर।
सायद उहाँले पनि मेरो मनोभावनालाई बुझेर यो सङ्गीत दिनुभयो होला, जसको अलिकति शब्द भन्ने अनुमति चाहन्छु।
स्योर स्योर।
निलो आकाश ढाकेर उडिहिँड्ने स्वतन्त्र तिमी परेवा, दुःख जति सबै मेरो, सुख जति सबै तिम्रै पेवा, सुख जति सबै तिम्रै पेवा। यो एकदम क्लासिकल तालमा है, यो चाहिँ तपाईँको रूपक तालमा यति मिठो गाइदिनु भयो, साँच्चै मैले सोचेको भन्दा राम्रो भयो।
हो, कति मिठो।
हामीले त्यतिखेरको मेरो आर्थिक स्थिति, म बिरामी भएको कारणले राम्रो गर्न सकेन।
हजुर।
अब हाम्रो सल्लाह पनि छ, यो गीत चाहिँ स्टुडियो भिडियो बनाएर उहाँले मलाई सम्प्रेषण गर्नुभएको थियो। म रियल्ली आभारी थिएँ। यो गीत बनाउनुभन्दा अगाडि उहाँसँग मैले के भनेको थिएँ भने, भाइ मैले एउटा शब्द एउटा गीत लेखेको छु, हुन्छ भने दया गर्नु, सायद यो मेरो जिन्दगीको अन्तिम गीत हो भन्दा उहाँ पनि अलिक भावविह्वल भयो जस्तो लाग्यो।
हजुर।
त्यसै अनुसार उहाँले त्यो मेरो मनोभावनालाई, मेरो विचारलाई बुझेर राम्रै सङ्गीत पनि गर्नुभयो। मेरो साङ्गीतिक गुरु आदरणीय दिनेश सुब्बा दाई, असल गायक, हङकङ निवासी ज्ञान सुब्बा, जो धेरैवटा गीतहरू गाएर निकै चर्चामा आउनुभएको छ र अरिजिनल गायक पनि भन्न रुचाउँछु।
हजुर। हो, हजुर।
उहाँले पनि खुब, उहाँहरू दुईजनाले एकदम खुब मानिदिनु भयो यो गीत। मेरो दाइले पनि यो गीत चाहिँ अब मलाई त त्यसरी भन्नु भएन होइन, तर मेरो केटो मेरो भाइ ठिकै छ यतिको, मैले उसलाई त्यस्तो गाइड गर्नु परेन, उसले चाहिँ स्वभावैले उसको भोगाइहरू स्पष्ट रूपमा प्रस्तुत गर्न सक्दछ, त्यो कुरामा चाहिँ म गर्व गर्छु भनेर उहाँले पनि अरूले भनेको सुने।
हजुर।
मेरो छेउमा त त्यसरी कहिले पनि भन्नुहुन्न उहाँले, तेरो प्रयास ठिकै छ मात्रै भन्नुहुन्छ। अनि यो गीतले अलिकति के गरिदियो भने मलाई साँच्चै साँच्चै भनौँ जिन्दगीको गीत अथवा सङ्गालेका वेदना निकाल्ने प्रेरणा पनि दिएको हो, हौसला मिलेको हो। र हरेक साङ्गीतिक कुराहरू चाहिँ म एउटा सानोमा भाइ, उमेरमा भाइ भए पनि अनुभवमा एउटा सङ्गीत क्षेत्रमा निरन्तर लागिरहेको, करिब करिब 3-4 दशक नै भइसक्यो होला सङ्गीत कर्ममा लागेको प्यारो भाइ सन्तोष दुमी राईलाई सधैँभरि धन्यवाद दिन्छु।
हजुर।
तर योभन्दा अगाडि पनि मेरो स्पष्ट परिचय दिउँ। मैले हङकङमा पनि सङ्गीत कर्ममा धेरै लागेँ, धेरैजनासँग सहकार्य गरियो। जस्तै अब मैले त्यस्तो मौका पाएँ, त्यस्तो किसिमको भाग्यमानी मान्छे म हुँ। सङ्गीतका महारथी आदरणीय स्वर्गीय महागुरु अमर गुरुङ सरको हात मेरो शिरमा परेको छ, आशीर्वाद दिनुभएको छ। त्यस्तै प्रेमध्वज प्रधान दाईले दिनुभएको छ आशीर्वाद। त्यसै गरेर गणेश रसिक दाई जो अहिले हुनुहुन्न हामी माझ, एकदमै माया गर्नुभएको छ, गर्नुहुन्थ्यो हामीलाई र आशीर्वाद दिनुभएको छ मलाई। यसै गरेर अन्य धेरै धेरै जस्तै मेरो औपचारिक साङ्गीतिक गुरु आदरणीय दिनेश सुब्बा दाजु जो अहिले युकेमा बसोबास गर्दै आउनुभएको छ, उहाँसँग सहकार्य भइरहेको छ।
हजुर।
उहाँले जहिले पनि भन्नुहुन्छ कि यो मेरो गीत सङ्गीतको पर्सनल गीत सङ्गीतको कुरा हो। 1997 सालमा म फलाममा त्यतिखेर काम गर्थेँ, चिङ्गी भन्ने ठाउँमा।
हजुर।
बुधबारको दिन परेको थियो। गाउँघरको यादले साह्रै सतायो। अलिकति नोस्टाल्जिया र डायस्पोरा भन्ने हामीले जुन आयामेली शब्दहरू, साहित्यिक शब्दहरू हामीले प्रयोग गर्छौँ नि, साँच्चै म नोस्टाल्जिक बनेछु त्यतिखेर है। अनि एउटा डायस्पोरिक पनि हुने कोसिस गरेछु क्यार। अनि मैले एउटा गीत लेखेँ, त्यो गीतले मलाई हङकङमा चाहिँ राम्ररी अथवा प्राय प्राय बाहिर चाहिँ त्यो गीतले चिन्छ कि।
हजुर।
त्यो गीत चाहिँ कस्तो हो भने अलिकति गुनगुनाएर सुनाउँ कि है।
एकदम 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 प्लिज।
मैले गाउँघरको सम्झनामा पक्का बुधबार चाहिँ हाम्रो गाउँघरमा बजार लाग्ने होइन, यसलाई सम्झेर मन कटक्क खायो, गलेको थिएँ।
हजुर।
त्यो फलामको के अरे नापहरू नापेर काट्ने ठाउँमा त्यो सानो किताबमा लेख्नुपर्छ, सानो ब्ल्याङ्क पेपरमा लेख्नुपर्छ। त्यहाँ लेख्दा लेख्दै अचानक गाउँघरको याद आयो, मैले त्यहाँ कोरेँ कि दुई शब्द कोरेँ सुरुमा, अनि अलिकति त्यो गुनगुनाउने अनुमति चाहेँ हजुरसँग है।
Please please.
माछी कहाँ छ राउ खोलाभित्र छ, माया कहाँ छ यो छातीभित्र छ। माछी कहाँ छ राउ खोलाभित्र छ, माया कहाँ छ यो छातीभित्र छ। खोटाङको हावा सरर, खोटाङको हावा सरर, त्यही हावा सँगसँगै रावा खोला बग्यो सलल, त्यही हावा सँगसँगै रावा खोला बग्यो सलल। हे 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 हे। यो गीत लेख्ने एउटा यसलाई आफ्नै शब्द सङ्गीतमा ढाल्ने कोसिस गरेर ढाले पनि यो गीत चाहिँ मेरो ट्रेडमार्क हो भनेर भन्नुहुन्छ के।
हजुर। हजुर।
मैले अरू राम्रो राम्रो गीत गाउन जाँदा पनि खोटाङको हावा सरर भन्ने के दर्शकहरूले, ए मैले पनि गीत सङ्गीतमा अलिअलि दखल राखेको छु कि के हो भन्ने जस्तो अनुभूति हुने क्या मलाई।
हजुर।
अहिले पनि मेरो गुरुहरूले भन्नुहुन्छ होइन, औपचारिक गुरु, अब मलाई गाइड गर्नुहुने साँच्चै साँच्चै भने हरेक व्यावहारिक पक्षबाट हामी क्लोज छौँ। मेरो प्यारो भाइ सन्तोष दुमी राई, जो गीत सङ्गीतको लागि एउटा मार्गनिर्देशक पनि हुन्। मैले त्यतिकै भनेको होइन नि, यो कुरा अरूले पनि भन्नुभएको छ। मैले जो जोसँग परिचय गराएको छु होइन, मेरो नजिकको आफन्त आदरणीय व्यक्तित्वहरूसँग मैले त्यत्तिकै भनेको होइन कि पहराको बिचमा फुलेको सुनाखरी फुल हो सन्तोष दुमी, जो एक्लै सङ्घर्ष गरेर स्ट्रगल गरेर, गाउँघरको माहौल त्यो थिएन, एउटा स्कलरसिप अथवा छात्रवृत्ति पाएर नेपाली गीत सङ्गीतलाई एउटा ठुलो मजबुत इँटा थप्ने काम गरेका छन्।
हजुर।
र त्यति मात्रै होइन, सन्तोष दुमी राईको अर्को गुण के छ भने उनी एउटा समाचार संवाहक पनि हुन्। किनभने उनले साङ्गीतिक यात्रा सँगसँगै नेपालको समाचार, ताजा समाचारहरू लगेर पुलको काम गरेको मैले महसुस गरेको छु। उहाँ दुई चारवटा देश जानुभयो होला होइन, अनि जाने प्रसङ्गमा उहाँले दुमी किराँत राई फन सिक्किमको योजना, भावी योजना, आवश्यकता, हाम्रो कर्तव्य अधिकार के कति छ भन्ने कुरामा उहाँले सम्प्रेषण गर्नुभयो, संवादको रूपमा काम गरिदिनु भयो भन्ने मलाई लाग्छ।
हजुर।
हङकङमा चाहिँ त्यसै गर्नुभयो र धेरैजनाले उहाँको एकल साँझमा पनि सहायता गर्नुभएको छ, उहाँलाई सहयोग गर्नुभएको छ।
हजुर।
र हाम्रो साङ्गीतिक प्र्याक्टिकल्ली कार्यक्रममा उहाँलाई खुद लगेर जाँदा मेरो गुरुहरू पनि छक्क पर्नु, तिम्रो भाइ भन्नुहुन्छ के सन्तोष दुमी राईलाई चाहिँ, तिम्रो भाइ हो सन्तोष दुमी राई, मान्छे खराट रहेछ भनेर भन्नुहुन्छ।
हजुर।
त्यसो गर्दा कता कता हृदयबाट कस्तो अलिअलि भए पनि छातीकोमा चाहिँ अलिकति मुटुमा अलिकति ढुकढुकी बढ्दै गरेको पनि छप्प रोकिन्छ। अझै मजाले जसरी सङ्गीतको ताल हुन्छ नि, ठक ठक एउटा टेम्पो हुन्छ नि, त्यो ठ्याक्क मजाले आउँछ के मेरो ठाउँमा। श्वास प्रश्वास क्रिया ठक्क काम गर्ने सक्रिय जस्तो लाग्छ अनि मिठो अनुभूति हुन्छ, ए मैले मान्छे चिनेछु भन्ने जस्तो लाग्छ। र म जहिले पनि म मात्रै नभएर हङकङमा रहेका सम्पूर्ण कलाकारहरू, सङ्गीत क्षेत्रमा लागेका, समाजसेवामा लागेका मान्छेहरूले पनि सन्तोष दुमी राईलाई धेरै धेरै सम्झिरहेका छन्। सायद हामी केही समय पछाडि हामी उहाँ गएर उहाँको विगतमा पनि एकल साँझ बृहत रूपमा गरेका थियौँ, साङ्गीतिक एकल साँझ।
हजुर।
त्यसको लागि धेरै धेरै सहयोग गर्ने मित्रहरूलाई, सङ्गीतका अग्रज दाजुहरूलाई, दिदीहरूलाई पनि सम्झाउन चाहन्छु। उहाँको पूर्ण रूपमा सफल भएको थियो होइन।
हजुर।
फेरि पनि उता गएर हामी चाहिँ के छ भने भावी योजना चाहिँ अहिले रहेको जुन दुमी किराँत राई फन सिक्किमको अधिवेशन गर्न नसकेको यथार्थ तितो सत्य पनि छ।
हजुर।
2 वर्षको अधिवेशन गराउनु पर्ने, म बिरामी भएर 3 वर्ष जति म यहाँ उपचार गराउनु पर्यो।
हजुर।
यसपछिबाट त्यो उपचार क्रममा मैले सम्पर्क गर्नै पाइनँ। अनि उहाँ गएर अहिले पनि के छ भने सहभागी चाहिँ म व्यक्तिगत रूपबाट भइरहेको छु।
हजुर।
कति साथीहरूले समय दिनु सक्नुभएको त छैन नै, यो यथार्थ कुरा मैले भन्नै पर्छ।
हजुर।
अब गएर चाहिँ केही समय पछाडि फेरि किराँत राई यायाखा हङकङसँग सहकार्य गर्दै उहाँहरूले ठुलो सहयोग गरिराख्नु भएको छ। तपाईँहरू अधिवेशन गरेर विधिवत रूपमा आउनुहोस्, तपाईँ जति गर्नु भएको छ त्यो हामीले बुझेछौँ। सानो चुस्त दुरुस्तको एउटा टिम बनाउनुहोस्, नयाँ कार्य समिति चयन गर्नुहोस्, प्लिज कमल सर, दुमी किराँत राई फ्रन्ट सिक्किमको हङकङको अध्यक्षज्यू भनेर बारम्बार ताकेता गरिरहनु भएको छ, मलाई सुझाव दिनुभएको छ।
हजुर
र I hope, मलाई विश्वास छ अहिले जुन यो एउटा समाचारको रूपमा हामीले सम्प्रेषण गरिरहेका छौँ, हाम्रो विचारहरू व्यक्त गरिरहेका छौँ, यसले पनि सकारात्मक सन्देश जाला भन्ने मैले आशा लिएको छु।
हजुर,
र यहाँले यो जुन अवसर दिनुभयो नि, यो अवसरले के भन्छु भने म एउटै मटङ्गरले दुईवटा चरा मर्छ कि जस्तो पनि लागेको छ, किनकि यो मौका दिनुभयो, मेरो विचार खुल्ला रूपमा राख्न पाएँ।
अवश्य अवश्य। हजुर हजुर, हो,
यो त यहाँहरूको एउटा ठुलो एक किसिमको दया माया प्रेम पनि हो र मेरो यो सुअवसर पाउने एउटा अहोभाग्य पनि भन्ठान्छु।
हजुर हजुर, हस्, धन्यवाद सर।
धन्यवाद।
उहाँले मिठो गीत सुनाएर हामीलाई एकछिन भए पनि मनोरञ्जन गराउनु भयो। अब यसै गरी हामी पाँचौँ प्रश्नमा छौँ। हामी थुप्रै भाषी राईहरू छौँ। हाम्रो पौराणिक तथा मौलिक अथवा सांस्कृतिक हाम्रो संस्कृतिहरू छ, जुन चाहिँ पौराणिक र सांस्कृतिकहरू चाहिँ अहिले विचलनमा परेका छन् अथवा परिवर्तन भएको छन्, धर्म परिवर्तन भएको छन्, भइरहेको छ होइन। यसमध्येमा एउटा भाषिक राईहरूको मध्येमा एउटा भाषिक राई हामी दुमी राईहरू पनि हौँ होइन। त्यो भएकोले गर्दाखेरि अहिले हाम्रो दुमी राईहरूमा पनि त्यो विचलन आएको छ, परिवर्तन आएको छ होइन। यसबारेमा के भनिदिनुहुन्छ तपाईँ?
यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि मैले दिनैपर्छ। यस्तो गहन र यो चाहिँ सान्दर्भिक विषयको उठान गरिदिनु भयो, एउटा मिठो तर एक किसिम यो चाहिँ कस्तो भने सेन्टिमेन्टल क्वेसन जस्तो पनि लाग्यो।
हजुर हजुर
मलाई पनि दुःख लाग्छ कि हाम्रो दाजुभाइहरू आफ्नो संस्कार संस्कृतिलाई जोगाउने अर्थमा चाहिँ विचलित भएर बाटो भुलेर अथवा गलत निर्देशन लिएर चाहिँ जो अर्को बाटोतिर लाग्नुभएको छ, उहाँहरूको चाँडै सद्बुद्धि पलाओस्। हाम्रो वास्तविक धरातल के हो त्यो चाहिँ उहाँहरूले बुझिदिए अति राम्रो हो। र एकचोटि हामीले के गरौँ भने उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर कसले चाहिँ गाइड कोद्वारा निर्देशित हुनुहुन्छ, उहाँहरू निर्देशन गर्ने को हो, मूल जड पत्ता लगाएर चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ कि भन्ने मेरो सानो सानो एउटा आशा, एउटा विश्वास पनि छ।
हजुर हजुर हजुर, हो
किनभने मान्छेहरू त कस्तो भने अहिले के भइसक्यो भने नि व्यक्तिगत स्वार्थमा लिप्त भइसकेको अवस्था है, त्यो यसरी दाउ छोप्ने मान्छेहरू धेरै रहे।
हो,
तपाईँ हामी सङ्घ संस्थामा हामी खाएर नखाएर आफ्नो रोजीरोटी काटेर पनि गरिरहेको कुराहरू उहाँहरूले बुझी बुझी पनि है उहाँहरूले त्यो बाटो भड्किएर जानुभएको छ। एकचोटि कोसिस चाहिँ गर्नुपर्छ, होइन भने संस्थाबाट पूर्ण रूपले निर्णय गरेर उनीहरूलाई चाहिँ एक मुरी आलुमा एउटा आलु आयो भने त कुहाउँछ सबै आलुलाई, उहाँलाई चाहिँ निष्कासन गरिदिने।
हो
काम नगर्ने मान्छे धेरै राख्नुभन्दा काम गर्ने थोरै मान्छे चाहिँ चुस्त दुरुस्त हुन्छ भन्ने मेरो मान्यता छ। र मैले उहाँ पनि हङकङमा बारम्बार भनिरहेको छु, काम नलाग्ने नसक्ने मान्छेहरू सरेन्डर गरिहाल्नुहोस्, किनभने त्यो आत्मसमर्पण गर्नुभयो, तपाईँमा त्यो छँदै छैन, कुनै किसिमको एफोर्ट लगाउन सक्नुहुन्न, तपाईँमा विलिङनेस छैन भन्ने, तपाईँहरू गर्न चाहनुहुन्न भने एक दिनको लागि त्यो आसन ग्रहणको लागि बस्दै नबस्नुहोस्, किनभने जिन्दगी लामो छ, हाम्रो कर्तव्य लामो छ।
हो हो, हजुर,
त्यसले त पूर्वजहरूदेखि लिएर भावी सन्ततिहरूलाई जोड्ने काम गर्ने हो। संस्थामा हामी लिनु जाने होइन, दिनु चाहिँ जाने हो।
हो,
संस्थाबाट लिन्छु भन्नु भने त्यो महामूर्खता, त्यो लङ लास्टिङ हुँदैन, ड्युरेबल हुँदै हुँदैन। तपाईँलाई आसन ग्रहणकै लागि गर्ने हो भने मेरो भन्नु केही पनि छैन, एउटा खादा माला लाउनुहुन्छ होला, तर त्यसको अर्थ छ, खादा मालाको अर्थ छ, त्यो त जिन्दगीलाई पछ्याएर जिन्दगीसम्म अन्त्य हुने संस्कार हो। त्यो चाहिँ सम्मानलाई चाहिँ हामीले त्यसलाई प्रिजर्भ गर्नुको लागि, जोगाउनको लागि, संरक्षण गर्नको लागि व्यावहारिक पक्षमा पनि हामी उत्तिकै खरो रूपमा उत्रिनुपर्छ भन्ने मेरो मान्यता छ।
हो, हो,
र के भन्न चाहन्छु भने म जो जति भड्किएर जानुभएको छ, हाम्रो संस्कार संस्कृतिलाई त्याग्दै जानुभएको छ, उहाँहरू जानुहोस् र हामीसँग सहकार्य गर्ने उनीहरूलाई चान्स दिने कुरा पनि आउँदैन। एकचोटि हुन्छ चान्स, दुईचोटि हुन्छ चान्स, त्यहाँदेखि उता दिनु पनि हुँदैन, किनभने त्यो अति नै घातक हुन जान्छ क्या।
हो,
एउटा त्यो चाहिँ तपाईँको एउटा फ्याटल क्रोनिक भन्ने एउटा डिजिज हुन्छ, त्यस्तो डिजिजको काम गर्छ। त्यो कहिले पनि निको हुँदैन, इन्क्युरेबल के, कहिले निको नहुने रोग लाग्न सक्छ संस्थालाई। त्यही हुनाले उनीहरू जो जति उहाँहरू सम्मान नै गर्छु म, उनीहरू भन्दिनँ, उहाँहरूलाई सम्मान नै गर्छु। उहाँहरूको सकभर बुद्धि फिरोस्, बुद्धिमा ढकनी लागेको बुद्धिमा चाहिँ ढकनी खोलियोस् होइन। किनभने क्षमा गर्नेमा एउटा सीमा हुन्छ, तर उहाँहरूले त्यो क्षमा पाउने किसिमको कार्यहरू गरेर पुनः आउनुहुन्छ भने उहाँहरूलाई ठिकै नै छ। होइन भने यसो गइसके भनेर हामी अब हामीलाई नै एउटा कस्तो निराशा पैदा नगरौँ के। जे जतिजना छौँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ, हाम्रो कर्तव्य अधिकारलाई चाहिँ अगाडि प्रयोग गर्दै अगाडि बढ्छौँ, एउटा ज्वलन्त उदाहरण बनाउँ। हामी काम गर्ने मान्छेहरू जहिले पनि थोरै हुन्छ तर चुस्त दुरुस्त हुन्छ। मैले जे के भन्छु भने सङ्ख्यात्मक भन्दा गुणात्मक विकास हुनु जरुरी छ। हामी सबै सङ्घ संस्था व्यक्ति सबैमा म त्यो चाहन्छु सर। अब मैले कति कुराहरू बा यहाँ ट्र्याक नाग्दै बोलिरहेको छु, त्यसको लागि त क्षमा चाहन्छु। यहाँहरू सबैलाई माफी माग्दछु जो जतिजनाले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। म त्यस्तो ठुलो के अरे निर्देशन दिनु सक्ने हैसियत भएको व्यक्ति त होइन, तर मेरो भोगाइ चाहिँ मैले स्पष्ट रूपमा राख्न पाउनुपर्छ, यो चाहिँ मेरो अधिकारको विषय हो भन्ने लाग्छ। जे जति मेरो अनुभवहरू छ, विगतमा गर्दै गरेको अनुभवहरू छ, त्यो कुरा चाहिँ मैले यहाँ व्यक्त गरिराखेको छु। र सर मैले यहाँलाई सविनय अनुरोध के गरौँ भने है, हामी सकभर उहाँहरूलाई समेट्ने कोसिस गर्छौँ।
हजुर।
यदि त्यो कुराबाट उहाँहरू चाहिँ अब फर्कन चाहनुहुन्न, उहाँहरू दलदलमै फसिन चाहनुहुन्छ, उहाँहरू व्यक्तिगत लोभ लालचमै फसिनुहुन्छ भने हाम्रो केही छैन, उहाँहरूको बाटो जान सक्नुहुन्छ। जुन हामी रहिरहेछौँ, मैले अघि पनि भने हामी सङ्ख्यात्मक होइन गुणात्मक हुनुपर्छ, क्वान्टिटी होइन क्वालिटीमा जानुपर्छ हामी भन्ने मेरो मान्यता हो।
हजुर, हो। हजुर।
अब तपाईँको कतिसम्म हुन्छ भने मान्छेले चिताएपछि सोचेपछि तपाईँको फर्किने मान्छेहरू आफ्नो जुन एउटा निर्णय गलत छ भनेर फर्किहाल्नुहुन्छ भने त्यो ठिकै छ, ठाउँ छ, उहाँहरूलाई सुध्रिने मौका दिनुपर्छ। होइन उहाँहरूको एक्टिभिटीहरू क्रियाकलापहरू चाहिँ त्यस्तै रहँदै गयो भने चाहिँ सबैभन्दा ठुलो शत्रु उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ भन्ने मेरो मान्यता छ, चाहे आर्थिक क्षेत्रबाट, चाहे भौतिक क्षेत्रबाट, चाहे अन्य क्षेत्रबाट। किनकि त्यो ठुलो धोका हो, हामीलाई ठुलो धोका हो। उहाँहरू के चाहिँ भन्न सक्नु पर्यो, हामी यो भनेर स्पष्ट भन्नु सक्नु पर्यो। अनि हाम्रै संस्थामा आएर उहाँले चाहिँ खोचे थाप्ने काम गर्ने बित्तिकै त्यहाँ जतिको ठुलो घातक रोग केही पनि होइन, उहाँहरूलाई निमिट्यान्न नै बनाउनुपर्छ। उहाँहरू आफ्नो बाटो जानुहुन्छ, हामी जो जति जान्छौँ भावी सन्ततिलाई हाम्रो कला संस्कार संस्कृति, हाम्रो भाषा, हाम्रो लिपिहरू हस्तान्तरण गर्दै जानुपर्छ भन्ने मेरो मान्यता छ। र बुझ्नेलाई चाहिँ नबुझ्नेलाई बुझाउनु चाहिँ सजिलो हुन्छ सर, यो मेरो अनुभव हो होइन। नबुझ्नेलाई बुझाउनु सजिलो हुन्छ, बुझ्नेलाई चाहिँ बुझाउनु अति नै गाह्रो हो। तिनीहरू भनेको चाहिँ बुझ्नेलाई नबुझाउनु सक्ने मान्छेहरू हो।
हजुर। बुझेर पनि नबुझ्ने।
हजुर, नबुझ्ने, बुझेर नबुझ्ने, अन्त चाल्ने भनौँ न, उहाँहरूको के भने एउटा अवसरवादी, त्यो प्रविधिको मान्छेहरूलाई चाहिँ बाट टाढो रहनु, त्यो प्रविधिको मान्छेहरूलाई हटाउनु नै राम्रो हुन्छ भन्ने म यहाँहरू सबैलाई अनुरोध गर्छु।
हजुर, हजुर।
हामी अघि मैले भने फेरि पनि दोहोऱ्याउँछु, हामी क्वान्टिटीमा होइन क्वालिटीमा जानुपर्छ, गुणात्मकमा जानुपर्छ, सङ्ख्यात्मकमा होइन भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। ठिक छ। अब अहिले यो धर्म परिवर्तन अथवा धार्मिक विचलनले त अहिले फेसन पनि भएको छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई गाली गऱ्यौँ भन्दा पनि हाम्रो चुचुपिपीहरूले उहाँलाई पक्कै पनि गल्ती बाटो गइस् भने होइन गाली सराप दिनुहुन्छ नै होला होइन। हाम्रो मान्यता त यही हो। हामी अन्तिम प्रश्न, पाँचौँ प्रश्न सकिसकेको छ। अब हामीसँग एउटा बोनस प्रश्न छ हजुर। यो प्रश्न मैले अथवा दुमी किराँत राई फन्सिकिमले सोध्न बाँकी या तपाईँले हामीले केही सुझाव दिन बाँकी छ भने यो बोनस प्रश्न हजुरलाई।
धन्यवाद। झन् यो अति नै यति यो चाहिँ इच्छाधीन विषयभित्र पर्ने भयो यो प्रश्न है, अति मिठो लाग्यो।
हजुर हो, हजुर हो,
यति राम्रो सेटिङ भएको रहेछ यहाँ, यति राम्रो खुल्ला विचार राख्न पाउने एउटा खुल्ला मञ्च हो यो है।
हजुर
म चाहिँ के अनुरोध गर्छु भने मेरो भोगाई विचार अनि मेरो सानोतिनो अनुभवहरू सेयर गर्दै जाँदा सबैभन्दा ठुलो कुरो, पहिला कुरो के छ भने सकारात्मक पक्षमा हामी लागौँ है। हामी अत्तालिनु पर्ने जरुर पनि छैन, केही भयो भने अत्तालिएर हुनेवाला केही पनि छैन। त्यसलाई समाधान गर्नको लागि अब भन्छ नि, एक थुकी सुकी सय थुकी नदी भनेर पुर्खाहरूले आख्यान अथवा पुर्खाहरूको आख्यान त्यो छ, उहाँहरूको त्यो एउटा ज्वलन्त उदाहरण पनि होला सायद होइन।
हजुर,
तपाईँ हामी जतिजना छौँ त्यो चाहिँ दरिलो खम्बाको रूपमा, मूल खम्बाको रूपमा रह्यो भने नि हामीले हाम्रो उद्देश्य अनुरूप काम गर्न सक्छौँ भने एउटा गाइडलाइन दिन सक्छौँ पछाडिको पिँढीहरूलाई। र म त अझै पनि के भन्छु भने हामी जे जतिजना गरिरहेका छौँ त्यसभित्रमा पनि मैले आजसम्मको अनुभव अनुसार कुनै पनि सङ्घ संस्था, अब एउटा समूह, एउटा पार्टी नै भनौँ न है, एउटा ज्वलन्त उदाहरणको रूपमा त्यो पार्टीको कुरा त नलिनु पर्ने हो, तर पनि मैले लिएँ।
हजुर,
सबैभन्दा डुब्ने दुई तरिकाले डुब्छ हेर्नुहोस्।
हजुर,
एउटा चाहिँ जो मान्छे, जो आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ दूरदर्शिता छैन भने संस्था डुब्छ। अर्को कुरो जो व्यक्तित्वहरू है आर्थिक क्षेत्रमा नजिकमा हुनुहुन्छ, आर्थिक क्षेत्र सम्हालिराख्नु भएको छ, अथवा के चाहिँ भने आर्थिक पारदर्शिता भएन भने पनि त्यहाँ विचलन आउँछ है।
हजुर, हो,
यो दुईटा कुरालाई एउटा जुवामा दुईटा गोरु नारे जस्तो लगेर गयो भने चाहिँ संस्था मजाले चल्छ।
हजुर, एकदम एकदम,
र भावी सन्ततिहरूलाई अथवा हामी पछाडिका पिँढीहरूलाई पनि एउटा क्वालिटीको आधारमा, उहाँहरूको क्षमताको आधारमा, उनीहरूको क्षमताको आधारमा, उनीहरूको कार्यगत शैलीको आधारमा, चाहे त्यो विद्यार्थी सानो सानो विद्यार्थीहरू हुन्, चाहे एक किसिमको युवा सर्कलको बच्चाहरू, किशोर अवस्थाको बच्चाहरू हुन्, उहाँहरूलाई नै सके सकभर हामीले नर्मल्ली उहाँहरूलाई पनि व्यावहारिक शिक्षा दिनु जरुर छ।
हजुर,
किनकि भोलि गएर पुरानो पुस्ताले हस्तान्तरण गरेको भार त उहाँहरूले काँधमा बोक्नु सक्नु पर्यो नि त भावी पिँढीहरूले, होइन? उहाँहरूलाई चाहिँ विशेष गरेर मान्यता दिइयोस् अथवा दिनुपर्छ, हामीले दिनुपर्छ। आफ्नो क्षेत्रमा जो दखल राख्छन् भने त्यसलाई चाहिँ बढावा दिनुको लागि कोही कोही बेला रचनात्मक कामहरू गरियोस्, गरौँ, होइन? अब भनिहालेँ नि, सहकार्य गर्दै जाँदा मेरो उद्देश्य के रहन्छ भने जहिले पनि म युके वासी हाम्रो दुमी राईहरूलाई पनि आदरणीय दाजुहरू हुनुहुन्छ, उहाँसँग पनि सहकार्य गरिरहेको छु।
हजुर,
सबैभन्दा हाम्रो सम्बन्ध त छँदैछ दुमी किराँत राई फ्रन्ट सिक्किम जो एउटा हाम्रो हेड टाउको हो, त्यसको ब्रान्च भएर काम गर्दा पनि हामीले सबैभन्दा दुईटा कुरा गर्न सक्नुपर्छ।
हजुर,
त्यो चाहिँ समन्वयता कायम गर्दै सबैभन्दा हाम्रो सबैभन्दा के छ भने गर्नु सक्ने भनेको हामीले संस्थालाई मजबुत बनाउँदै अलिकति आर्थिक संस्थालाई चाहिँ आर्थिक क्षेत्रमा टेवा दिनको लागि अलिकति आर्थिक क्षेत्रमा हुने जस्तै फन्डराइजिङको कार्यक्रमहरू गरौँ भनिरहेका हुन्छु। जस्तै हाम्रो भावी योजना छ कि अब भोलि गएर एउटा अधिवेशनकै तयारीमा, अधिवेशन भएकै समयमा चाहिँ अब त्यहाँको प्रक्रिया अनुसार त्यहाँ एउटा दुमी साँझ राखिदिने, एउटा साङ्गीतिक साँझ राखिदिने, जसले गर्दा हाम्रो प्रचार प्रसार पनि भयो, अब आर्थिक क्षेत्रमा थोरै अब आर्थिक उन्नति पनि हुने भयो। त्यसो हुँदै जाँदा चाहिँ हाम्रो क्षमताले भ्याएअनुसार अब फन्डराइजिङ गरेर हाम्रो अहिले नेपालमा मैले देखिरहेको छु, यहाँहरू यति दुःख गरिराख्नु भएको छ, त्यो मैले देखिरहेको छु, आफ्नो व्यक्तिगत काम छोडेर लागिराख्नु भएको छ, होइन?
हजुर,
तपाईँलाई हार्दिक धन्यवाद, कृतज्ञता छँदैछु, अघि पनि मैले भनेँ, होइन? अब यहाँ चाहिँ संस्थामा सबैभन्दा ठुलो कुरो अघि पनि मैले भने कि आर्थिक पारदर्शिता होस्, त्यो आर्थिक सहयोग हामीले गर्न सकियो भने, होइन, त्यो आर्थिक पारदर्शिता अब मा चाहिँ हामीले आर्थिक क्षेत्रमा टेवा दिँदै गयो भने संस्था चलाउनु अलिकति सजिलो हुन्छ भने यसै प्रसङ्गमा मैले अलिकति कुरा गरौँ।
हजुर,
धन्यवाद यहाँहरू दुकिराफ केन्द्रीय कमिटीका र काठमाडौँ भेलीका सबै पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि मैले एउटा प्रस्ताव राखेको थिएँ अस्तिको मिटिङमा, गत महिनाको मिटिङमा हो क्यार, मलाई एउटा सुनौलो अवसर दिनुभयो।
हजुर।
एउटा कस्तो भने विदेश विभाग एउटा प्रमुख बनाउनुहोस् न, त्यसो गर्यो भने पुलको काम गर्छ भनेर त्यो कुरालाई मैले जुन एउटा प्रस्तावको रूपमा राखिदिएँ, त्यसपछिबाट त्यो स्वीकृत भयो के। त्यसमा म एकदम ठुलो के अरे धन्यवादी छु। र म त्यो कुरा चाहिँ अब म उहाँ लगेर पनि जान्छु अरू ठाउँ पनि एउटा विदेश विभागको प्रमुखको माध्यमबाट। र एउटा टिम, 3 जनाको टिम बनिएको छ। संयोजक एकजना सन्तोष दुमी राई हुनुहुन्छ भने उहाँको सहयोगी 2 जना हुनुहुन्छ अनि सहसंयोजन उहाँहरू एउटा सदस्य हुनुहुन्छ। उहाँहरू 3 जनाको माध्यमबाट विधिवत रूपमा चाहिँ बाहिर सम्पर्क गर्नुहोस्, हार्दिक अनुरोध छ। र उहाँहरूले एउटा ताजा समाचार बाहिर ल्याइदिएपछि, विदेश विभागले ल्याइदिएपछि हाम्रो आर्थिक, नैतिक, भौतिक सहयोग गरागर पनि अलिकति सम्भावना हुन्छ भनेर नै त्यो राखेको थिएँ सर।
हजुर, हो।
र आउने दिनहरूमा पनि जे जतिजना छौँ हामी सकारात्मक रहौँ। र म के अनुरोध गर्दछु भने मैले यतिभित्र मेरो विचारहरू सम्प्रेषण गर्दै जाँदा कति ठाउँ गल्ती हुनसक्छ, कति ठाउँ तपाईँको भनौँ न दोहोरिएका शब्दहरू होलान्, दोहोरिएका विचारहरू होलान्। त्यसको लागि चाहिँ मलाई एउटा अज्ञानी सम्झेर अथवा मलाई सानोतिनो गल्ती भएर बोल्यो भनेर पनि माफ दिनुहुनेछ भन्ने ठुलो विश्वास आशा लिएको छु। र यहाँहरूसँग फेरि फेरि पनि कुनै यस्तो अवसर जुट्यो भने त्यस्तो केही समयको अन्तरालमा फेरि प्रगति, उन्नति अथवा संस्थाको परिचालन कसरी भएको छ, कसरी अगाडि बढ्दैछौँ, यो जानकारी दिन कोसिस गर्नेछु समय मिल्यो भने। र अहिले जति पनि समय दिनुभएको छ प्राविधिक मित्रदेखि लिएर हजुरले जुन एउटा मिठो मिठो 5 प्रश्न सहित एउटा बोनस एउटा प्रश्न गर्नुभयो, जसले मलाई त यति मजा लाग्यो कि अन्तर्हृदयबाट भन्ने मौका पाएँ नि त मैले।
हजुर। हजुर।
यो सुनौलो अवसरलाई फेरि पनि यहाँहरूलाई सेवा सिलसिला अगाडि।
हजुर। हजुर। हस्, धन्यवाद। हाम्रो पाँचौँ प्रश्नको 12 श्रृङ्खलाको अब अन्तिममा छौँ। हाम्रो आजको अतिथि हुनुहुन्थ्यो दुमी किराँत राई फन्सिकिमका अध्यक्ष, हङकङका अध्यक्ष कमल लुप्पो दुमी राई। उहाँ आएर हामीलाई समय दिनुभयो, उहाँलाई धन्यवाद। यसै गरी हाम्रो दुकिराफ च्यानललाई हेरेर सुनेर बसिरहनुहुने श्रोताहरूलाई पनि धन्यवाद भन्दै अन्तिममा तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ म प्रस्तोता हर्कजङ तुरचु दुमी राई बिदा हुन चाहन्छु। सेवा अलग।